कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, केही दिन लगातार जसो खडेरी गएको थियो। यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को र आज लगभग केही समय मुसलधारे जस्तै वर्षा भयो र अहिले बिस्तारै बिस्तारै कम भएको छ र यो खडेरी गएको मौकामा धेरै कृषकहरूले आलु खन्ने काम सक्याउनु भयो। कोही कसैको चाहिँ अलि कहीँ कतै बाँकी हुन सक्छ, तर अधिकांश कृषकहरूले चाहिँ आलु खन्ने काम सक्याउनु भएको छ। यो निकै खुसीको कुराहरू हो र धेरैजना खुसी पनि हुनुहुन्छ। र जो जसको चाहिँ अब बिरुवा सार्ने तयारी थियो उहाँहरूलाई पनि निकै राहत मिलेको छ। बिरुवा सारेर पनि पानी हाल्नुपर्ने जस्तो सम्म अवस्था आएको थियो। अहिले चाहिँ खनजोत गरेर राखेको ठाउँमा चाहिँ एकदमै गजब भएको छ र पछिल्लो समयमा मल्चिङ गर्ने जुन क्रम छ त्यो बढिरहेको छ थाहानगरमा। त्यसो त देशैभरि बढेको हामीले जानकारी पाएका छौँ र विशेष गरी मकवानपुर जिल्लाको थाहा नगरपालिकामा चाहिँ मल्चिङ गर्ने कृषकहरूको सङ्ख्यामा व्यापक वृद्धि भएको छ र बिस्तारै बिस्तारै अब आधुनिकतातर्फ ढल्किएको हामी पाउँछौँ र टनेलमा कृषि गर्ने कृषकहरूको पनि सङ्ख्यामा निकै बढी भइरहेको छ, भनौँ वृद्धि भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ टनेलमा पनि कृषि गरिरहनु भएको छ कृषकहरूले। अनि पछिल्लो समयमा अलिकति केही बिगार गर्ने अवस्था आए पनि झार मार्ने काम पनि भइरहेको छ। व्यापक रूपमा यसलाई चाहिँ नसाको रूपमा जस्तो चाहिँ नगरेर त्यस्तै बेला बखतमा नभ्याएको अवस्थामा चाहिँ झार मार्ने कृषकहरूको पनि सङ्ख्यामा वृद्धि भइरहेको छ। त्यसो त झार मार्न हुन्न र रसायनले असर गर्छ भन्ने थाहा छ र बाध्यताले पनि त्यो काम गरिरहेका छन् र पछिल्लो समयमा मल्चिङमा नै जोड दिइरहेका छन् कृषकहरूले। र समग्रमा भन्नुपर्दा पानी चाहिँ पर्दा यतिखेर चाहिँ जो जसको आलु खन्न बाँकी छ उहाँहरूलाई चाहिँ अलिकता सकस भएको छ भने जसको खनिसक्नु भएको छ र बिरुवा काउली बन्दा अनि अकबरे खुर्सानी भिँडे पिरो लगायतका बिरुवाहरू सार्ने तयारी जसले गरिरहनु भएको थियो उहाँहरूको लागि चाहिँ यो पानी गजब भएको छ, अर्थात् अमृत समान भएको छ र कृषकहरू यतिखेर चाहिँ निकै उत्साहित पनि भएका छन्। र समग्रमा भन्नुपर्दा यसपालि विगतको 30 वर्ष यताकै ठूलो झरी पर्ने भन्ने पनि खबर प्राप्त भएको छ। तपाईँहरूले पनि सुनिरहनु भएको छ, मौसमविदहरूले भनिरहनु भएको छ। निकै नै सचेत रहन पनि म आग्रह गर्छु हाम्रा आदरणीय कृषक एवं अन्य साथीहरूलाई, किनभने वर्षाको बेला छ, सचेत रहन पनि म आग्रह गर्न चाहन्छु।